कुरा पनि खोजेर लेख्नुहोस्। तपाईँहरू नराम्रा मात्रै खोज्न जाने होइन। सबै पत्रकार राम्रो हुनुहुन्छ भन्ने पनि छैन, सबै जनप्रतिनिधि हामी राम्रा छौँ भन्ने पनि छैन। तपाईँहरू झापा गाउँपालिकाको एउटा उदाहरण, तपाईँहरूले अहिलेसम्म मैले दोवटा पद कसरी सम्हाल्नु भएको छ तपाईँ महिलाले भनेर तपाईँहरू कुनैले सोध्न जानुभएको छ? के के राम्रो काम गर्नुभएको छ भनेर सोध्न जानुभएको छ? तपाईँहरू अलिकति धुलमुलमा पर्नुहुन्छ। तपाईँहरू राजनीति गर्ने होइन, सत्य कुरा मात्रै भन्नुहोस्, निष्पक्ष बन्नुहोस्। तपाईँहरू सूचीकृत गर्नुभएकोलाई हामीले माया गरेका छौँ। र मलाई धेरै पत्रकार काठमाडौँहरू को कोले फोन गर्नुभयो, दिदी तपाईँको सबै बनाउँछौँ राम्रो काम। कसै पत्रकार नआउनुहोस्, हामी यी स्थानीय पत्रकारलाई दिन्छौँ, हामी स्थानीयलाई नि माया गर्छौँ। हाम्रो काम जनताले हेर्ने हो, जनताले न्याय अन्याय छुट्याउने हो। पत्रकारले लेख्दैमा सत्यलाई असत्य कहिले पनि हुँदैन, दुधको दुध पानीको पानी छुट्टिन्छ एक दिन। त्यसैले पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु भने राम्रो कुरा पनि खोज्न तपाईँहरू जानुहोस्। को हल्दीबारीको जानुहुन्छ, हामी पैसा दिन्छौँ, यहाँ हाम्रो भाइ हुनुहुन्छ। नराम्रो छ भने मेरो लेख्नुहोस्, तर कहिलेकाहीँ महिलाले दुई दुईवटा पद यो देशभरिमा कमै होला, कसरी थामेर गर्नुभएको छ दिदी भनेर तपाईँहरूले कहिले सोध्नु भएको छ? नराम्रा कुरा मात्रै खोज्न जाने। अघि मनोज परसाईले भनेको, हाम्रो रेखना भट्टराईले भनेको कुरामा म हाम्रा जनप्रतिनिधि उपप्रमुखले भनेको कुरामा मलाई चित्त बुझ्यो। तपाईँहरू उपप्रमुखलाई अलि हेले गर्नुहुन्छ, यो कुरो पनि सत्य हो। उपप्रमुख केही पनि होइन अध्यक्षको, अहिले त म कार्यवाहक अध्यक्षको रुममा सिधै जानुहुन्छ पत्रकार र उपप्रमुखलाई लास्टमा के छ दिदी भन्दा मसक्क मस्केर तपाईँहरू हिँड्नुहुन्छ। त्यस्तो नगर्नुहोस्। म चाहिँ कोहीसँग डराउँदिनँ। अहिलेसम्म झापा गाउँपालिका कार्यवाहक अध्यक्षले नराम्रो काम गरेको एउटा पनि छ भने खोजेर पत्ता लगाउनुहोस्, तपाईँहरूलाई फुलमाला लाउँछु, सुध्रिन्छु। तपाईँहरू पनि अहिले सुध्रिनै पर्छ, जनप्रतिनिधिले पनि सुध्रिनै पर्छ। समन्वय भयो भने पक्कै राम्रो हुन्छ। अब नीति तथा कार्यक्रम असारदेखि यो कानुन बनाएर तपाईँहरू यत्रो 200 जना हुनुहुन्छ, कसलाई पैसा दिनु कसलाई नदिनु। हामी त अघि हाम्रो हल्दीबारीको अध्यक्षज्यूले भनेको कुरो म पनि भाग्छु बेला बेला, कसलाई दिनु पैसा? तपाईँहरू विभाजन गर्नु, यतिजना यो गाउँपालिकाले यति बजेट छुट्याएको छ यसरी बाँड्ने भन्नुहोस्। हामीले छुट्याएको पैसा हामी खाने होइन, पत्रकारितैमा दिने हो। त्यो पैसा तपाईँहरूलाई नै दिने हो, तपाईँहरू विभाजन गर्नु। 200लाई दिने पैसा पुग्दैन, विकास गर्नुपर्छ। जनताको लोकप्रिय बन्न पत्रकारलाई पैसा दिएर हाम्रो पुग्दैन, ठिक्क मात्रै दिन्छौँ हामी। साँचो कुरो बोल्ने, हामी विकास गर्न गएका, जनताको काम गर्न गएका, जनताकै मायाले हामी यो ठाउँ पुगेका हौँ। पत्रकारले त भोलि जे पनि लेखिदिनुहुन्छ, विश्वासै छैन पत्रकारमाथि। अलिकति मिस्टेक भेट्यो भने त्यसलाई खोइ ल्याएर नाश खरानी नै बनाइदिनुहुन्छ। त्यस्तो काम तपाईँहरू पनि नगर्नुहोस्। गल्ती गर्नेलाई भन्नुहोस्, सुझाव दिनुहोस्, तपाईँको यो गल्ती भयो है भन्नुहोस्। कहिलेकाहीँ गल्ती गरे पनि लेखी पनि दिनुहोस्, त्यसमा डर पनि छैन। जानी जानी मान्छेले गल्ती गर्दैन, हिँड्दाखेरि ठेस लाग्छ, त्यसमा दुई मत छैन भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।